भएको छ गाइजहरू, हामी चाहिँ मकै भाँच्न लागिरहेको छौँ। मकै पनि यस्तो छ है, यहीँ राखिदिएको छु। यो चाहिँ हाम्रो मकै होइन, के अरे यस्तो दिदीको हो के अरे। दिदी चाहिँ बजार बस्न जानुभएछ। मकै चाहिँ यहाँ कुहेर यस्तो भएको छ गाइजहरू। मकै मकै पोहोर हामीले नचिनेर यतिदेखि यता गोडेको थियौँ,
कहाँदेखि आउँछ?
यहाँदेखि यता मात्रै गोडेको, उता चाहिँ छोडिदिएको थियौँ नचिनेर क्या, के अरे पछि गोड्ने हो भनेर। दुर्गा दिदी खाजा लिनु जानुभएको थियो, अन्तदेखि टिका दिदीहरूले नचिनेको, हामीले नचिनेको।
अँ। गाइस हेर्नुहोस्, मकै पाकिसक्यो। राम्रो आउँछ है भाउजूकोमा, मान्छे राम्रो भएर होला
के राम्रो आउँछ यस्तो थोपडा नि,
दामी आउँछ क्या।
यस्तो थोपडा छ र भाइ।
हेर्नुहोस्।
यति त होला नि होइन, दिनमा पनि नसकिने जस्तो छ है गोडेर नि, धेरै दिन लाग्ने जस्तो छ क्या। अब हामीले गोडिदिउँ भने कि
अँ।
यतिदेखि नगर्ने जस्तो छ नि। म यो फेरि कसले बनाइदिने हो नि, आफू आफ्नै काम बिजी छु। पनि पानी आउला छ है। यो सब घाँस होइन, भाइरस, भाइरल होइन, भाइरस हुने हो, कोरोना भाइरस। आफै भिडियो डिलिट गर्ने मान्छेले भाइरल हुन्छ।
म त हेर्छु भन्दा त छैन भिडियो राति।
सरकारले संविधान लेखेर हो क्या यो सब भएको, संविधान पारित गरिदिए।
यहाँदेखि उक्लिनु भाउजू।
ए हो र,
अँ खोइ म त त्यहीँदेखि उक्लेँ बल्ल बल्ल।
ओह्रालोमा त खुट्टा काम छ मेरो त। ओहो, यताबाट कसरी लाउने त? ल पानी पसिहाल्यो, खुट्टामा पानी पसिहाल्यो बाई।
हिँड्नु हिँड्नु।
ए ए ए, यतातिरको पानीमा खुट्टा भिजाउनु पनि मन लाग्नु है। हामीले चाहिँ मकै भाँचेर लिएर यहाँ थुपारिसकेका छौँ। अब यसलाई खोइलाउन पर्छ। अनि त्योभन्दा अगाडि चाहिँ मैले अब खाजा चाहिँ के बनाउँछु भने गाइजहरू, आज चाहिँ मैले केटाकेटीलाई चटपटे बनाउने तयारी गर्न लागिरहेको छु, हेर्दै जानु होला है त। हाम्रो चाहिँ अब खाजामा चाहिँ चटपटे रेडी हुँदैछ गाइजहरू। यो चाहिँ मैले प्याज काटेँ गाइजहरू, यो चाहिँ आलु काटेँ, आलु हालेँ, केही पनि छैन विशेष, त्यस्तो केही पनि छैन। अब गाउँमा केही पाइँदैन त के गर्ने र, यत्रो दालमोट लिएर आएको छ है। पैसा पाए त सबै दिइहाल्छ क्या पसलेले नि। एक प्याकेट गाइजहरू, चाउचाउ पनि धुलै पारेन मैले त गाइजहरू, ओछेर होला, साह्रो न साह्रो छ नि त, त्यही भएर चाहिँ साह्रो छ गाइजहरू। सिङ्गो सिङ्गै चटपटे यसमै एक प्याकेटै लिएर आएको नि छोरीले चाहिँ। फेरि चटपटे चाहिँ म गाइजहरू धेरै बनाउन्न, किनभने धेरै खान सक्दैन गाइजहरू। यतिदेखि चाहिँ बनाइनँ मैले। अब यसमा के के चाहिँ हाल्ने हो त गाइजहरू, के के हाल्ने हो त?
मम्मी, यिनीहरू बाहिर भएकोलाई पुरै खोल्छ नि हो।
के
बाहिर भएको उस मकैले खोल्छ कहिले?
खोल्साउ खोल्साउ होमवर्क होला नि। चटपटी मसला कितना है, चटपटी मसला गाइजहरू। हजुर
लाइन आएन है।
अँ आएको छैन क्या।
भोलि आउँछ अरे।
भोलि आयो भने त मरियो नि
भिडियो बनाउनु भएको चाहिँ कि लाइट बाल्नु भएको?
भिडियो।
ए लाइट बालिदिउँ।
हजुर भोलि छ, त्यहाँ देखिन्छ, लाइट बालेको छु। यो चाहिँ मैले सस,
वाउ, आज त सस्ने भएको
ओके सस बनाएर ससवाला चटपटी बनाउनु भनेको गाइजहरू।
वा वा वा,
मैले हात त धोएरै आएको छु, तैपनि फेरि पसिसक्यो।
कति मिठो देखियो भाउजू। म नि सर्ट भिडियो बनाउँछु, मेरो पनि भाइरल हुन्छ कि। ल गाइज, आज भाउजूले उहाँ चटपटे बनाउनु लाग्नुभएछ हौ।
अस्ति
कस्तो मिठो, कति राम्रो देखेछ।
खुर्सानी चाहिँ काटेर हालेको छुइनँ, अहिले पछि काटेर हाल्ने भनेर केटाहरूले नखाने, थोरै बनाएको कुनी धेर नखाने होला भनेर कसैले नि खान्न।
ए मेरो थुकै निल्थ्यो त।
ल हेर्नुहोस् है गाइज, मेरो पानी ए चटपटी खुवाइ चाहिँ। कुस्मी भाइलाई पानी देऊ न,
भन्नु।
भाइलाई पानी।
प्रेसर बढ्ला है, प्रेसर बढ्ला।
तिमीलाई त त्यही त, यति मिठो खा।
एक दुई गाँस त खानै पर्यो नि। ऊ त मुढामा बस्नु न।
ए
हेर्दै हेर्दै मिठो,
हेर्दै मिठो,
हेर्दै अगाइन्छ।
कति मिठो भयो, भात जस्तो पो भयो त। सो गाइजहरू, हामीले चाहिँ मकैलाई खोल्साइसक्यो, मकै खोल्साएर पुऱ्याइदियो। अनि मकैको खोस्टा चाहिँ हाम्रोमै राख्छौँ, किनभने भैँसीले खान्छ, त्यही भएर चाहिँ भैँसीको घाँसको लागि भए पनि हामीले चाहिँ मकै लिएर खोल्साइदिनु पर्ने हुन्छ गाइजहरू। आज पनि फेरि पानी पर्न थाल्यो, रात परिसक्यो गाइजहरू। आज चाहिँ मैले भिडियोहरू पनि खासै बनाएको छैन, हिजोकै आदि थियो, हिजै बनाएको भिडियो थियो, त्यसलाई लामो हुन्छ भनेर मैले हिजो देखाइनँ। आजको चाहिँ मैले पार्ट 2 बनाइरहेको छु, हेरेर साथ दिनु होला है।